नमस्कार, आज हामी फेरि आइसकेका छौँ बीएससी फर्स्ट इयरको अर्को एउटा नयाँ भिडियो लिएर, जसमा हामी पेडल इक्वेसनमा रिलेटेड केही प्रब्लमहरू सल्भ गर्छौँ। जसमध्येको पहिलो प्रब्लम रहेको छ deduce the pedal equation of the ellipse x square by a square plus y square by b square equals to 1। अब यो प्रब्लम सल्भ गर्नलाई हामीलाई केही बेसिक कुराहरू थाहा हुनु पर्यो, जसमध्येको यो इलिप्सको डायग्राम हामीले बनाउन गइरहेको छौँ, हैन। र यो इलिप्सको डायग्राम भएको छ, यो इलिप्सको डायग्राम भयो। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ, यो भनेको हामी सेमी मेजर एक्सिस भन्छौँ, जसलाई एले डिनोट गर्छौँ। यसलाई हामी भन्छौँ सेमी माइनर एक्सिस, जसलाई हामी बीले डिनोट गर्छौँ। र यहाँ कुनै एउटा पोइन्ट पी छ, हैन, जसको कोअर्डिनेट चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। टु डी थ्री डीको च्याप्टरमा पढेको छौँ हामीले। त्यो भनेको चाहिँ के हुन्छ त, a cos theta comma b sine theta हुन्छ, हैन। यो चाहिँ एनी पोइन्ट अन इलिप्स, इलिप्समा भएको कुनै एउटा पोइन्टको यो के भयो, कोअर्डिनेट भयो, हैन। जुन कोअर्डिनेट चाहिँ a cos theta b sine theta हुन्छ। अब हामीले यो पेडल इक्वेसन फाइन्ड गर्नको लागि योभन्दा अघिल्लो भिडियोमा मैले भनिसकेको छु। त्यसमा हामीलाई कुनै एउटा पोइन्ट पीमा चाहिँ के गर्नुपर्ने हुन्छ, टेन्जेन्ट ड्र गर्नुपर्ने हुन्छ। टेन्जेन्ट ड्र गरी हेरौँ, हैन। मैले यो पोइन्ट पीमा के गरेँ, टेन्जेन्ट बनाउन लागेँ। सो यो पोइन्ट पीमा हाम्रो टेन्जेन्ट भयो, हैन। अब यो टेन्जेन्टको इक्वेसन निकाल्नु छ, ओके। सो म स्टेप बाई स्टेप बुझाउँछु। सो पहिला हामीले यो टेन्जेन्टको इक्वेसन कसरी निकाल्ने त्यतातर्फ जाउँ। अब इक्वेसन निकाल्न हामीसँग के चाहिन्छ त, एउटा पोइन्ट र स्लोप चाहिन्छ, जसमध्येको पोइन्ट चाहिँ हामीलाई थाहा भइसक्यो, a cos theta b sine theta। अब यो टेन्जेन्टको स्लोप आयो भनेदेखि डिवाई बाई डिएक्स, स्लोप भनेको डिवाई बाई डिएक्स हो, त्यो आयो भनेदेखि त हामीले यो टेन्जेन्टको इक्वेसन निकाल्न सक्छौँ, ओके। सो गर्ने तरिका मैले पहिलाको भिडियोमा पनि भनेको छु, हैन। पहिला के निकाल्ने, यसको स्लोप निकाल्ने, यसको टेन्जेन्ट निकाल्ने, टेन्जेन्टको इक्वेसन निकालेपछि हामीले के गर्छौँ, यो perpendicular length of perpendicular distance from origin निकाल्छौँ र त्यहाँबाट अर्को एउटा छ यो जुन रेडियस भेक्टरको रिलेसन निकाल्छौँ र त्यहाँबाट इक्वेट गर्ने बित्तिकै हाम्रो सोल्युसन आइहाल्छ, हैन। सो हामी के गरौँ त, सोल्युसनमा the given equation of ellipse is के हो त, x square plus a square plus y square by b square equals to 1। अब हामीलाई स्लोप निकाल्नु भनेको यसको डिवाई बाई डिएक्स निकाल्नु हो, त्यही भएर यसलाई डिफ्रेन्सिएट गर्यो भने पनि डिवाई बाई डिएक्स निक्लिन्छ हो। सो डिफ्रेन्सिएटिङ के गर्ने त, मैले differentiating with respect to x गरेँ भने यो हुन्छ two x upon a square plus यो हुन्छ two y upon b square into dy by dx र यसको differentiation with respect to x 0 हुन्छ। और यो भनेको two y by b square dy by dx equal to यो उता जाँदा minus two x upon a square। Therefore two र टू क्यान्सल भयो, यो माथि गयो, यो तल गयो, भनेपछि dy by dx equals to के भयो त भन्दाखेरि minus b square by a square into x by y भयो, हैन। अब यो एक्स र वाइ भनेको त के हो भन्दाखेरि चाहिँ यो कोअर्डिनेट सिस्टममा यो पोइन्ट हो स्लोपको, हैन। सो के त एट पी के त a cos theta b sine theta, यो स्लोप के हुन्छ त dy by dx equals to minus b square by a square into x भनेको के हुने भयो त, x coordinate a cos theta upon y भनेको y coordinate b sine theta, यो हुने भयो। यसको मिनिङ के भयो त, ए र ए क्यान्सल भयो, बी र बी क्यान्सल हुँदाखेरि minus b cos theta upon a sine theta चाहिँ हाम्रो स्लोप भयो हो। अब स्लोप हामीलाई थाहा भयो, पासिङ पोइन्ट हामीलाई थाहा भयो भनेपछि त हामीले के निकाल्न सक्छौँ? टेन्जेन्ट निकाल्न सक्छौँ, हैन? So equation of tangent at P is given by के हो त? Y minus y1 equals to dy by dx slope, हैन, x minus x1 हो। So y minus y1, y1 भन्ने पोइन्ट के हो त? B sin theta हो, equals to slope dy by dx भर्खर निक्ल्यो, minus b cos theta by a sin theta, x minus x1 भनेको के हो त? A cos theta. अब यसलाई सल्भ गर्यो र सिम्प्लिफाई गर्यो भने के आउँछ? टेन्जेन्टको इक्वेसन आउँछ। सो यो a sin थीटाले मैले यो दुईटालाई मल्टिप्लाई गरेँ, के भयो? A sin theta y minus यो र यो मल्टिप्लाई गर्दाखेरि ab sin square theta भयो, इक्वल्स टु फेरि यो र यो मल्टिप्लाई गर्दाखेरि minus b cos theta x भयो र यो र यो मल्टिप्लाई गर्दाखेरि plus ab cos square theta भयो। सो अब यो x र y सँगसँगै राखौँ र यो xy नभएको टर्म राइट साइडमा राखौँ। भनेपछि minus b cos theta x जुन छ त्यो यतापट्टि आउँदाखेरि के हुन्छ? B cos theta x हुन्छ र यो जस्ताको तस्तै a sin theta y नै भयो, इक्वल टु यो उता जाँदा ab sin square theta भयो, माइनसको प्लस, यो जस्ताको तस्तै राइट साइडमा ab cos square theta भयो। So therefore b cos theta x plus a sin theta y equal to, अब यो ab ab common गर्यो भने sin square theta plus cos square theta हुन्छ, sin square theta plus cos square theta भनेको 1 हुन्छ, भनेपछि यहाँ रिजल्ट बाँकी रहन्छ ab मात्रै। सो यो भयो हाम्रो टेन्जेन्टको इक्वेसन, हैन? अब टेन्जेन्टको इक्वेसन यो भयो भने अब हाम्रो नेक्स्ट टार्गेट छ यो ओरिजिनबाट लेन्थ अफ पर्पेन्डिकुलर निकाल्ने। मैले अब एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्छु ओरिजिनबाट यो टेन्जेन्टमा, हैन? यसलाई मैले यो पोइन्टलाई मैले यम भने भने यो पोइन्टलाई ओरिजिनको कोअर्डिनेट 0 0 हो। यसको लेन्थलाई चाहिँ मैले के भन्न मिल्यो? पी भन्न मिल्यो, हैन? सो यहाँबाट के आयो? यो पी को लेन्थ अफ पर्पेन्डिकुलर निकाल्ने फर्मुला हाम्रो के हुन्छ? The length of perpendicular drawn from origin to the tangent, हैन? यो चाहिँ is given by के हो त? P equals to ax1 plus by1 plus c by root under a square plus b square। यो फर्मुला छ, हामीलाई थाहा छ, हैन? x1 y1 भनेको चाहिँ अब यो के हो? यो पोइन्ट हो, ओरिजिनको पोइन्ट हो। भनेपछि त्यसको कोअर्डिनेट त 0 0 हुन्छ। सो x1 0 y1 0 भएपछि त यो टोटल 0 भयो, बाँकी रह्यो c। यो abc भन्ने चाहिँ के हो त? A भनेको यो टेन्जेन्टमा x को कोएफिसिएन्ट, b भनेको यो टेन्जेन्टमा y को कोएफिसिएन्ट र c भनेको चाहिँ कन्स्ट्यान्ट हो, हैन? यो कन्स्ट्यान्ट टर्मलाई c भन्छौँ। सो यसको अर्थ c भनेको के भयो? ab भयो by root under a square भनेको, a भनेको चाहिँ के थियो अरे? x कोएफिसिएन्टको स्क्वायर थियो। सो यसको meaning b square cos square theta भयो, त्यो भनेको a भयो भने b भनेको चाहिँ y कोएफिसिएन्टको स्क्वायर भयो। सो यो भनेको चाहिँ plus a square sine square theta। यो चाहिँ हाम्रो के भयो? लेन्थ अफ पर्पेन्डिकुलर भयो, हैन? अब मैले यसलाई सिम्प्लिफाई गरेर के गर्न खोजेँ त? यो रेडियसको टर्म निकालेँ भने so I will get the required pedal equation, हैन? अब त्यसको लागि मैले के गर्नुपर्छ त? सो यहाँ एउटा कुरा थाहा हुनु पर्यो, यो रेडियस भेक्टर भनेको ओदेखि पीसम्मको डिस्टेन्सलाई चाहिँ रेडियस भेक्टर भन्छौँ, हो। अनि हामीले यसरी यहाँ भर्टिकल लाइन ड्र गर्ने भनेदेखि त यो एक्स कोअर्डिनेटको लेन्थ भनेको ए कस थिटा हुन्छ, हैन, यहाँदेखि यहाँसम्म, र why coordinate भनेको बी साइन थिटा यहाँदेखि यहाँसम्म हुन्छ।
सो अब यो पाइथागोरस रिलेसन लगाउने हो भनेदेखि त यो भनेको आर स्क्वायर भनेको त यो एक्स कोअर्डिनेटको स्क्वायर प्लस why कोअर्डिनेटको स्क्वायर रहेछ हो। सो म फेरि अर्को यसलाई मैले यो तलकोलाई मैले इक्वेसन 1 भने। अब मैले के गर्छु त, फ्रम फिगरबाट हैन, the radius vector is given by के हो त, आर स्क्वायर इक्वल्स टु हैन, r square equals to r square भनेको यो स्क्वायर इक्वल्स टु यो स्क्वायर प्लस यो स्क्वायर। यो भनेको के हो एक्स कोअर्डिनेट, यो भनेको के हो y coordinate. So a square cos square theta plus b square sine square theta भयो। यो भनेको के भयो, a square cos square theta plus b square sine square theta भयो। यो इक्वेसन 2 भयो हो, a square cos square theta plus b square sine square theta. Okay, अब त्यसो हो भने म यो इक्वेसन 1 फेरि लिन्छु र यसमा अब आर को भ्यालु यसरी सब्स्टिट्युट गर्न खोज्छु हैन, यो आर को भ्यालु यो सब्स्टिट्युट गर्न खोज्छु। सो अगेन के त, टेकिङ इक्वेसन 1, इक्वेसन 1 भनेको के थियो, P equals to AB upon root under b square cos square theta plus a square sine square theta थियो हैन। अब मैले यो भ्यालु चाहिँ सब्स्टिट्युट गर्नु छ। अब यो भ्यालु त आएको छैन, हेरौँ है, अलिकति फरक छ। यहाँ a square cos square theta छ, यहाँ b square cos square theta छ, यहाँ b square sine square theta छ, यहाँ a square sine square theta छ। सो अलिकति फरक परेको छ, त्यही भएर हामी यसलाई अब करेक्सन गराउनतिर लाग्छौँ हैन। सो यसलाई स्क्वायरिङ गऱ्यो भने के हुन्छ, P square equals to a square b square upon यो हुन्छ बी स्क्वायर, यो स्क्वायर गरेको रुट क्यान्सल भयो। So b square cos square theta plus a square sine square theta भयो। अब हामीलाई यहाँ के चाहिन्छ, एसँग कस चाहिन्छ, यहाँ त बीसँग कस छ। सो यो दुइटाको रेसियो म साइन र कसमा चेन्ज गर्छु है त। So P square equals to a square b square upon b square, यो कस स्क्वायरलाई 1 माइनस साइन स्क्वायर गरे मिल्यो, प्लस ए स्क्वायर साइन स्क्वायरलाई 1 माइनस कस स्क्वायर गर्न मिल्यो। त्यो भयो भने के हुन्छ, P square equals to a square b square upon यहाँबाट निस्किएको term b square minus b square sine square theta plus a square minus a square cos square theta भयो हो। Or P square equals to a square b square by यो a square plus b square लेखेँ, यो बाँकी रहेकोलाई मैले माइनस कमन गरेर लेखेँ। माइनस कमन गरेँ भने a square cos square theta अनि यो plus b square sine square theta भयो। अब यो भनेको त ठ्याक्कै के थियो, यहाँ माथि हाम्रो a square cos square theta b square sine square theta भनेको आर स्क्वायर हो। सो देयरफोर पी स्क्वायर भनेको के भयो, a square b square upon a square plus b square minus यो भनेको आर स्क्वायर भयो, फ्रम कहाँबाट, टूबाट हैन। सो this is our के हो त, this is our required pedal equation. हाम्रो यो नै के भयो, रिक्वायर्ड पेडल इक्वेसन भयो। Okay, so which is required pedal equation. Okay, हाम्रो सेकेन्ड क्वेसन रहेको छ, find pedal equation for x power 2 by 3 plus y power 2 by 3 equals to a power 2 by 3। त्यसै गरी अर्को क्वेसन रहेको छ, हामी अर्को क्वेसन पनि लेख्छौँ। क्वेसन नम्बर 3 को find geometrically the pedal equation of the ellipse with respect to the focus, with respect to the focus.
सो यो पनि क्वेसन नम्बर 1 कै जस्तो क्वेसन देखिन्छ, तर फरक के मात्रै छ, हामीले विथ रेस्पेक्ट टु फोकस निकाल्नुपर्ने छ हैन, त्यो फरक भयो। सो पहिला हामी यो क्वेसन नम्बर 3 सल्भ गर्छौँ। Okay, so question number 3 solve गर्नको लागि हाम्रो अघि नै जसरी इलिप्सको डायग्राम बनाउँछौँ, तर यसमा थोरै फरक हुने हुन्छ। सो हेरौँ है त। सो हामीले के बनायो, यो इलिप्सको डायग्राम बनाउँदैछौँ। यो इलिप्सको डायग्राम भयो। अब हामीले विथ रेस्पेक्ट टु फोकस बनाउनु पर्ने छ, त्यही भएर मैले यहाँ दुईटा फोकस लिएँ हो। यो पोइन्टहरूलाई फोकस भन्छौँ। एउटा फोकसलाई मैले एस भने, अर्को फोकसलाई मैले एस ड्यास भने, र मैले कुनै एउटा पोइन्ट, एनी पोइन्ट पी लिएँ इलिप्समा भने। सो यो एसदेखि पी र एस ड्यासदेखि पी र यो एसदेखि पीसम्म मैले यो लाइन जोडिदिएँ। ओके, सो अब यो पोइन्ट पीमा मैले टेन्जेन्ट बनाउँछु। सो स्केल युज गरेर यसमा मैले टेन्जेन्ट बनाएँ भने अब हामीले यहाँ के गर्नु भनेको छ क्वेसनले चाहिँ पेडल इक्वेसन चाहिँ विथ रेस्पेक्ट टु फोकस निकाल्नु छ भनेपछि फोकसबाट चाहिँ अब पर्पेन्डिकुलर लाइन टेन्जेन्टमा ड्र गर्नु पर्यो। अघि नै चाहिँ ओरिजिनबाट गर्थ्यौँ, किनकि हैन त्यो विथ रेस्पेक्ट टु काहीँ पनि भनेको थिएन, त्यही भएर ओरिजिनको रेस्पेक्टमा गर्थ्यौँ भने अब चाहिँ हामीले यहाँ विथ रेस्पेक्ट टु फोकस भनेको कारणले गर्दाखेरि चाहिँ यो पर्पेन्डिकुलर लाइन चाहिँ हामी कहाँबाट ड्र गर्छौँ, फोकस भन्ने पोइन्टबाट ड्र गर्छौँ। यसरी ड्र गऱ्यौँ हो। र यो पोइन्टलाई मैले एम ड्यास भने, यो पोइन्टलाई मैले के भने एम भने, र यसको लेन्थ अफ यो जुन पर्पेन्डिकुलरलाई मैले पी भने भने यसको लेन्थ अफ पर्पेन्डिकुलरलाई चाहिँ मैले के भने पी ड्यास भने हैन। सो यो हाम्रो के भयो त लेन्थ अफ पर्पेन्डिकुलर भयो। अब यहाँ जान्नुपर्ने कुरा एउटा अझै पनि के छ भन्दाखेरि सो यो जुन एस ड्यासदेखि पीसम्मको डिस्टेन्सलाई चाहिँ रेडियस भेक्टर are dash भन्नुपर्छ भने एसदेखि पीसम्मको जुन डिस्टेन्सलाई चाहिँ रेडियस भेक्टर are भन्नुपर्छ हैन। यो हामीले अगाडिको अघि नैकोमा पनि त्यही नै भन्ने गरेका थियौँ। र वान मोर थिङ हैन, यो जहिले पनि यो दुईटाको सम हैन, यो दुईटाको सम यो रेडियस भेक्टरको होइन कि एसपी र पिएस ड्यासको सम चाहिँ जहिले पनि के हुन्छ 2 टाइम्स ए, वेयर ए भने चाहिँ के हो, यो length of semi major axis हो, र बी भने चाहिँ के हो, length of semi minor axis हो। सो अब यहाँ हामीले सपोज गरौँ सल्युसन गर्दा। सो के त let S and S dash be the foci हैन, be the foci of the ellipse हैन। अनि त्यसै गरी at any point P a tangent is drawn हो such that S dash P हैन plus S P equals to 2a, यो हामीलाई थाहा छँदैछ हैन। अनि यसको मिनिङ के भयो, that is S dash P लाई हामी are dash भन्छौँ प्लस एस पी लाई हामी के भन्छौँ are equals to 2a भयो। यसलाई म इक्वेसन 1 भन्छु। ओके, र त्यसै गरी हैन, त्यसै गरी लेट के त S dash M dash be drawn perpendicular to P के त टु टेन्जेन्ट हैन, एन्ड अर्को के छ त एस एम हैन perpendicular to tangent be drawn हैन। यो जुन एस ड्यास M dash र एसएम चाहिँ यो दुइटै टेन्जेन्टसँग पर्पेन्डिकुलर ड्रन गरियो। सच that यस्तो भयो भने चाहिँ के हुन्छ? सच that यो S dash M dash into SM, होइन, S dash M dash into SM चाहिँ के हुन्छ? जहिले पनि इक्वल्स टु बी स्क्वायर हुन्छ, जहाँ बी भने चाहिँ के हो अरे? सेमी माइनर एक्सिस हो, होइन? अब यस ड्यास एम ड्यासलाई हामीले केले रिप्रेजेन्ट गऱ्यौँ? पी ड्यास। र एसएमलाई मैले केले रिप्रेजेन्ट गरेको छु? पीले, होइन? That is equals to b square. So यो त हाम्रो इक्वेसन 2 भयो, होइन? यो हामीलाई थाहा भएकै कुरा भयो। यति दुइटा चाहिँ हामीलाई थाहा भयो। ओके, यो गिभन हुन्छ, यो यति बुझ्नु पऱ्यो। अब त्यसो हो भनेदेखि हामीले के निकाल्नु छ? हाम्रो पर्पोज त पेडल इक्वेसन निकाल्नु छ। पेडल इक्वेसन भनेको यो बी र आर बिचको रिलेसन निकाल्नु हो, होइन? सो अब हामीले यहाँ फिगरमा हेर्ने हो भने यो पर्पेन्डिकुलर 90 डिग्री, यो पर्पेन्डिकुलर 90 डिग्री हुन्छ, होइन? यो पर्पेन्डिकुलर 90 डिग्री हुन्छ र बाई के त एउटा रुल, सो यो एङ्गल र यो एङ्गल पनि यसको के हुन्छ त? इक्वल हुन्छ। ओके, सो यो चाहिँ एउटा के त इलिप्सको एउटा रुल नै हो। के त सिन्स हामीले भन्न सक्छौँ S dash PM dash, angle S dash PM dash and angle SPM are equal, यो पनि इक्वल हुन्छ भने अब दुईवटा एङ्गल इक्वल हुने बित्तिकै के हुन्छ त? यो ट्रायङ्गल र यो ट्रायङ्गल सिमिलर हुन्छ। ओके, सो यसको मिनिङ के हुन्छ? Triangle S dash PM dash is similar to triangle SPM हुन्छ। यदि त्यस्तो हुन्छ भनेदेखि त सिमिलर ट्रायङ्गलको साइड्सहरू प्रपोर्सनल हुन्छ हो। यसको मिनिङ के हुने भयो त? यो साइड र यो साइड प्रपोर्सनल, यो साइड र यो साइड प्रपोर्सनल, होइन? यो साइड र यो साइड प्रपोर्सनल हुन्छ। सो हामी के भन्न सक्छौँ? S dash M dash by SM is proportional to, A sorry, होइन, यो के अरे, S dash P dash, होइन, sorry, S dash P upon SM, होइन, यो र यो र। ओके, सो फेरि एकचोटि म भन्छु है त, यहाँ अघि नै अनक्लियर भएको थियो। सो के त यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ भने यसको अपोजिट यो र यसको अपोजिट यो साइड प्रपोर्सनल हुन्छ। त्यसै गरी 90को अपोजिट यो र 90को अपोजिट यो के हुन्छ? प्रपोर्सनल हुन्छ। ओके, सो यसको मिनिङ यहाँ के भयो? So S dash M dash upon SM is equals to S dash is equals to S dash P upon SP हुन्छ। यो भनेको चाहिँ के भयो भन्दाखेरि P dash upon P equals to R dash upon R भयो। ओके, र अब यसलाई मैले यो ड्यास ड्यासलाई सँगै राखेँ भने, होइन, के गर्न सकियो? आर यता, ड्यासको यता भनेपछि R upon P is equals to R dash upon P dash लेख्न मिल्यो। ओके, सो अब यदि यसो हो भनेदेखि एउटा मैले यहाँ एजम्सन गरेँ, एउटा ट्रिक लगाउनु खोजिरहेको छु। Are upon P र R dash upon P dash यो त एउटै होइन। सो मैले यसलाई यस्तो भन्न सक्छु, यो दुइटा इक्वल छ भन्नुको अर्थ मैले आरलाई 2, पीलाई 3 माने भने यो are dash र पी ड्यास के हुनसक्छ? लाइक 4 एन्ड 6 हुनसक्छ, होइन? किन यो इक्वल छ भन्नुको अर्थ यो 4 र 6 क्यान्सल गर्दाखेरि पनि कति आउँछ? 2/3 नै आउँछ। Okay, so 2/3 is equals to 4/6 भन्न मिल्यो। किन यो फरक फरक हो नि त, आर र are dash फरक हो, आर भनेको 2, are dash भनेको 4। अब यदि यस्तो हो भनेदेखि त यो दुइटालाई मल्टिप्लाई गरेँ भने के हुन्छ? 2/3 इन्टु 4/6लाई मल्टिप्लाई गरेँ र रुटभित्र राखेँ भने के हुन्छ हेरौँ है त। यो भित्र राखेँ भने यो फेरि के हुन्छ? 2/3 हुन्छ, अनि 2 2 जा 4, 3 3 जा 9, 4/9 भयो रुटभित्र। अनि यो रुटबाट बाहिर निकाल्दा फेरि 2/3 नै हुँदो रहेछ। सो यसको मिनिङ के हुँदो रहेछ भन्दाखेरि, होइन, are by P र R dash R dash by P dash equal छ भने त्यो केसँग पनि इक्वल हुँदो रहेछ? Root under R by P into R dash by P ड्याससँग पनि इक्वल हुँदो रहेछ। सो मैले त्यही कन्सेप्ट यहाँ लगाएँ। R by P equal to R dash by P dash छ भने त्यो के पनि सँग इक्वल हुन्छ? R R dash by P P ड्याससँग पनि इक्वल हुन्छ। ओके, सो त्यसो हो भने अब मैले यो र यो लिएँ। Okay, R by P equals to root under R R dash by P P dash निकाल लिएँ। त्यसो हो भने R upon P is equals to root under PP ड्यासको हामीले यहाँ अघि नै रिलेसन निकालिसकेका छौँ। पिपी ड्यास भनेको बी स्क्वायर हो। आरआर ड्यासमा are dash यहाँ हामीसँग फर्मुला are plus के अरे are dash plus are भनेको टु ए छ भने are dash भनेको के लेख्न मिल्छ? टु ए माइनस are लेख्न मिल्छ। सो are एउटा छँदैछ, are dash भनेको टु ए माइनस are लेख्न मिल्यो। ओके, सो त्यो भनेको R upon P equals to, so root under, यसलाई मैले स्क्वायर रुट अन्डरलाई यता ल्याएँ भने यो स्क्वायर भयो, R square upon P square equals to R two A minus R upon B square भयो। एउटा आर र एउटा R cancel, so R upon P square equals to two A minus R upon B square भयो। अब मैले बी स्क्वायरलाई यता ल्याएँ, यो आरलाई उता लगेँ भने B square by P square equals to two A minus R by R भयो। So therefore B square by P square equals to two A by R minus one, होइन, are by are भनेको वान। सो यो चाहिँ पी र आरको रिलेसन आयो। पी र आरको रिलेसन आउनु भनेकै के हो? रिक्वायर्ड पेडल इक्वेसन हो, होइन, which is required pedal equation. Okay, so यसरी हाम्रो यो अर्को पोइन्ट पनि, अर्को क्वेसन पनि सल्भ भयो। ओके, सो हामीसँग यहाँ अघि नै 2 नम्बरको एउटा क्वेसन बाँकी थियो, त्यो म अर्को भिडियोमा लिएर आउने नै छु, होइन। तबसम्मको लागि मलाई बिदा दिनुहोस् र कृपया लाइक, सब्सक्राइब र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।